फरेक्स ट्रेडिङ गर्न नेपालबाट टोटली इलिगल छ, नेपालबाट गर्न पाइँदैन। यसको पछाडिको चाहिँ रिजन के हो भन्दाखेरि नेपालको मान्छेले विदेशमा चाहिँ कुनै पनि लगानी गर्न पाउँदैन भन्ने नियम छ है। त्यही भएर यो फरेक्स ट्रेडिङ गर्न नेपालबाट इलिगल छ। अब इलिगल छ भन्दैमा यसलाई चाहिँ गर्न मिल्छ मिल्दैन भन्ने कुरा चाहिँ छैन। यसलाई चाहिँ गर्न केही लिगल मेथडहरू पनि छ। लिगल मेथड भन्नाले तपाईले प्रोफर्म ट्रेडिङ चाहिँ गर्न सक्नुभयो। प्रोफर्म ट्रेडिङ भनेको चाहिँ धेरै ट्रेडिङ प्लेटफर्महरू हुन्छ जसले चाहिँ तपाईलाई पैसा दिन्छ ट्रेड गर्नको लागि। जस्तै फन्डेड नेक्स्ट एउटा छ है, फन्डिङ पिप्स भन्ने पनि एउटा छ, फन्डिङ पिप्स छ एउटा, अर्को चाहिँ नै एफटिएमओ। यसरी धेरै छ, एउटा दुईवटा चाहिँ छैन, धेरै छ। एफटिएमओ छ, यो फन्डिङ पिप्स छ र फन्डेड नेक्स्ट, यो चाहिँ हाई टप चाहिँ यिनीहरू हो। अर्को पनि हुन्छ, मिन्स धेरै हुन्छ, एउटा कुनै मात्रै चाहिँ हुँदैन, धेरै हुन्छ। यसमा तपाईले कुनै पनि च्यालेन्जहरू बाई गरेर चाहिँ त्यसलाई पास गर्नुपर्ने हुन्छ। पास गरेर तपाईले चाहिँ त्यसले एउटा एकाउन्ट दिन्छ। एकाउन्ट भन्नाले त्यसले $5000, $10,000 कति चाहियो, जस्तै सिएफडी यसमा जाउँ, स्टार्ट च्यालेन्जमा यहाँ क्लिक गर्नुभयो भने यहाँ तपाईलाई देखाउँछ, जस्तै एकाउन्ट साइज $25,000। अब यसमा चाहिँ तपाईले पर्फर्मेन्स फी यो च्यालेन्ज पास भइसकेपछि पाउने हो। प्रोफिट टार्गेट 1250 को हुन्छ, $1250 यसलाई चाहिँ टार्गेट प्रोफिट पुर्याएर दिनुपर्छ। त्यसपछि डेली लस लिमिट पनि हुन्छ, म्याक्सिमम लस लिमिट हुन्छ है, अनि म्याक्सिमम डे हुन्छ, म्याक्सिमम पोजिसन हुन्छ, कन्सिस्टेन्सी रुल हुन्छ, यो सबै कुरा धेरै कुराहरू हुन्छ जसमा चाहिँ तपाईले यसको रुल्स एन्ड रेगुलेसनमा रहेर ट्रेड पास गर्न सक्नुभयो भने यसले एउटा रियल एकाउन्ट दिन्छ र त्यसमा चाहिँ तपाईले ट्रेड गरेर प्रोफिट जेनेरेट गरेर ट्रेडको 80% अथवा 90%, उनीहरूले 95% सम्म पनि दिन्छ। यसरी चाहिँ हामी ट्रेड गर्न सक्छौँ लिगल मेथडबाट। र अर्को चाहिँ लिगल मेथड के हो भन्दाखेरि कुनै मान्छे तपाईको साथी विदेशमा छ भने उसले चाहिँ त्यहाँबाट डिपोजिट गरिदिने अथवा तपाईले डिपोजिट गरेको पैसा उसले विथड्र त्यहाँबाट गरेर तपाईलाई पठाइदिन सक्छ भने चाहिँ यसरी गर्न सक्छ, यसरी गर्न चाहिँ सकिन्छ, लिगल हो। तर नेपालबाट चाहिँ म पैसा हाल्छु र आफ्नै एकाउन्टमा झिक्छु भन्ने सिस्टम चाहिँ नेपालमा अहिलेसम्म छैन, डाइरेक्ट पेमेन्ट सिस्टम छैन इन्टरनेसनलको है। त्यही भएर यो चाहिँ इलिगल हो, यसलाई गर्न चाहिँ एकदमै रिस्की छ। त्यही भएर चाहिँ आफूले कसरी सजिलो हुन्छ, रिस्क फ्री भएर कसरी ट्रेड गर्ने त्यो कुरा चाहिँ एकपल्ट गरेर मात्रै चाहिँ ट्रेड गर्नु होला। र धेरै मान्छेहरूले यसरी आफ्नो प्लेटफर्ममा ट्रेड गर्छन्, जसलाई धेरै आउँछ त्यो, जसलाई आउँदैन अथवा सिकिरहेका छन् तिनीहरूले चाहिँ कुनै ब्रोकरबाट ट्रेड गर्छ र उनीहरूले चाहिँ डिपोजिट र विथड्र विदेशबाटै गर्छन्। त्यसरी चाहिँ डिपोजिट र विथड्र गर्ने गरेको छ। नेपालबाट डाइरेक्ट यसको पेमेन्ट सिस्टम चाहिँ छैन, यो नेपालमा टोटली इलिगल हो है। अब यति बुझिसकेपछि अब हामी नेक्स्ट भिडियोहरूमा यसको एनालाइसिसको बारेमा कुरा गर्नेछौँ है। हस् त, भिडियोलाई हेरेकोमा धन्यवाद। फेरि भेट्नेछौँ अब एनालाइसिसको भिडियोमा, चार्ट कसरी चल्छ अथवा यिनीहरूलाई एनालाइज कसरी गर्ने भन्ने कुराको भिडियोमा हामी भेट्नेछौँ। हस् त, भिडियो हेरेकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोला। पछि फेरि भेट्नेछौँ हामी अर्को भिडियोमा। अब कुरा गरौँ पर्सनल एकाउन्टबाट ट्रेड गर्दाखेरि डिपोजिट र विथड्र चाहिँ कसरी गर्छौँ हामी। हेर्नु, नेपाली एमाउन्टलाई डलरमा डिपोजिट गर्न डाइरेक्ट सिस्टम छैन, त्यही भएर हामी एउटा चाहिँ बाइनेन्स एप भन्ने एप्लिकेसन युज गर्छौँ। यो एप्लिकेसन हो, बाइनेन्सलाई डाउनलोड गरेर भेरिफाई गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामी चाहिँ नेपालीलाई डलर अनि डलरलाई चाहिँ नेपाली बनाउन सक्छौँ। डिपोजिट गर्नको लागि नेपाली एमाउन्टलाई पहिला डलर बनाउनु पर्छ है, जुन कि हामी बाइनेन्स एप्लिकेसन युज गरेर गर्छौँ। र बाइनेन्समा हामीलाई डलर आइसकेपछि हामी कुनै पनि ब्रोकरमा डिपोजिट गर्न सक्छौँ त्यो एमाउन्ट, नो म्याटर जुनसुकै ब्रोकर होस् है। र विथड्र गर्नको लागि चाहिँ हामी ब्रोकरबाट पहिला झिक्छौँ बाइनेन्समा, ब्रोकरबाट बाइनेन्समा र बाइनेन्सबाट हामी नेपाली एकाउन्टमा चाहिँ लिन्छौँ नेपाली पैसा। बाइनेन्समा एउटा P2P भन्ने सिस्टम हुन्छ, त्यो P2P बाट चाहिँ हामी गर्छौँ। तर यो गर्दाखेरि चाहिँ स्क्याम हुने चान्स धेरै हुन्छ है।
आजभोलि स्क्यामहरू धेरै बढेको छ र स्क्याम चान्स धेरै हुन्छ। त्यही भएर हामीले तपाईको लागि ल्याएको छौँ डाइरेक्ट डिपोजिट सिस्टम। मिन्स तपाईले चाहिँ त्यो गर्नु पर्दैन। तपाईसँग नेपाली एमाउन्ट छ, त्यो चाहिँ हामीलाई दिनुहोस् र हामी तपाईको एकाउन्टमा, ब्रोकर एकाउन्टमा डिपोजिट गरिदिन्छौँ। ब्रोकर एकाउन्टमा तपाईको चाहिँ डलर पैसा डिपोजिट गरिदिन्छौँ है। सो यो गर्दाखेरि तपाईले चाहिँ बाइनान्स युज गर्नु भएन र बाइनान्समा हुने P2P को स्क्यामबाट चाहिँ बच्नुहुन्छ र विथड्र गर्दाखेरि पनि तपाईको ट्रेडिङ एकाउन्टमा जति छ त्यति तपाईको चाहिँ ब्याङ्क एकाउन्टमा अथवा तपाईलाई कहाँ सुविधा हुन्छ त्यो एकाउन्टमा चाहिँ दिन सकिन्छ, सजिलो छ, यसरी चाहिँ गर्न सक्छौँ है। तपाईले यो भिडियो हेरेकोमा धन्यवाद। अब भेट्नेछौँ अर्को एनालाइसिसको भिडियोमा।